नमस्कार नाति, नमस्कार। हो, के कति कामले पालेको मेरो घरमा तिमीले अहिले धेरै दिनको।
यसो मुस्कान दाजुभाइको यसो माया लागेर यसो भेटघाट पनि भनेर आएको। अनि के के छ सर, घरमा सबै सन्चै हुनुहुन्छ?
ओहो, घरतिर सबै सन्चै भनेर भन्नुहुन्छ, म एक्लै छु आफै, अनि सन्चो भयो भने बिसन्चो भयो भने कसलाई के हुन्छ र?
अच्छा, ठिक छ, ठिक छ। अनि आन्टीहरूले पनि त सन्चै होला?
हजुर, छ भनौँ, सन्चो छ भनौँ। नानी, के कति कामले पाल्यो पनि?
अच्छा, म त्यसै तल्लो बाटो आएको थिएँ, फेरि यतै तपाईँको घर पऱ्यो, म त्यही हिसाबले अब यहीँबाट आएको।
हजुर।
अनि अस्ति तपाईँ कहाँ पाल्लो गाउँतिर पनि जानुभएको थियो अरे?
म गएको थिएँ त्यहाँ, अलिअलि कसैसँग लेनदेन थियो, कारोबार थियो। म 1920मा उता भर्ती हुँदाखेरि यसो कसै साथीहरूले यसो पैसो सैसो कारोबार भएको थियो हाम्रो, त्यही लिन भनेर गएको थिएँ। कि मैले देखाइदिएँ त्यहाँ तिम्रो गाउँमा?
नै, मैले त्यसै सुनेको थिएँ, मैले तपाईँ जानुभएको थियो अरे पाल्लो गाउँतिर भन्नुभयो भने। फेरि आजभोलिको जमाना कस्तो छ भन्नुहुन्छ भने यस्तै हो।
हजुर।
अब अल्पसंख्यक घरमा भएको तपाईँको जस्तो अलि बुढी आमा हुनुहुन्छ, अनि तपाईँको त थोरै अलि उमेर छ नि त, यसै नराम्रो देख्ने मान्छेले पनि जस्तो बाहिरको मान्छेले होइन, अलिक तपाईँ बाहिर पल्लो गाउँ तपाईँको कामले जानुभयो होला, अर्कै अर्कै सोच्दो रहेछन् के।
हजुर। हुन त अब बाबुको कुरा पनि ठिकै हो, मलाई जहाँसम्म लाग्छ म एक त एकल काठे हो है।
हजुर।
मेरो अब कन्छ अब बालबच्चा पनि छैन, मैले बिहै गरेको छैन। यसो कसैको सोच त्यस्तो हुन्थ्यो होला। म अब त्यहाँ पाल्लो गाउँतिर जाँदाखेरि ए यसो केहीको चरणमा आएको हो कि भन्नेसम्म पनि त्यस्तो लाग्छ होला, तर त्यो खालमा म थिएन है फेरि बाबु है, म क्लियर है।
अच्छा, अच्छा, त्यसो भए त अच्छा, हजुर, त्यसो भए तपाईँको अझै बालबच्चा बिहा चाहिँ गर्नुभएको छैन?
फेरि के उही कुरा गरेँ, बालबच्चा कहाँबाट हुन्छ त नि, बिहै गरेको छैन भन्ने मैले अघि नै कुरो सिधाइसकेँ।
अच्छा, त्यही कारण त होइन त तपाईँले पाल्लो गाउँ भेटेर आएको त होइन?
होइन बा, होइन, त्यस्तो होइन। म त त्यही मेरो के त केही लेनदेनको कारोबार थियो, त्यही भएर गएको बा, त्यस्तो होइन।
अच्छा, म त त्योबाट म पाल्लो गाउँ पनि अस्ति गएको थिएँ।
हजुर।
अनि पाल्लो गाउँ उपल्लो घरको त्यो गोठेले चाहिँ के भन्थ्यो भने बाजे यहाँ आउनुभएको थियो, के कारणले आउनुभएको थियो, यहाँ मुनतिर राइलिया मान्छे त एक घन्टासम्म बसेर जानुभयो भनेर भन्ने कुरो गऱ्यो।
हजुर।
त्यो हुँदाखेरि कि चक्कर चक्कर रहेछ र कि उहाँको भनेर यसो तपाईँसित यसो ऊ बाटो परेको तपाईँको घरतिर, त्यही भएर बसिरह्यो, यसो पुछौँ भनेर आएको, दुःख नमानिदिनु होला नि।
ओहो, छ्या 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 छ्या, त्यस्तो भन्ने छ है त्यसले। होइन, त्यस्तो केही पनि छैन। तर त्यो को हो त्यो गोठे भने त्यसलाई चाहिँ भेटेँ भने मैले लाठै हान्छु होला।
ल होइन, हजुर,
त्यसरी अर्काको बदनाम चाहिँ नगर्नुपर्ने हो है। खासमा त्यसले मेरो यो बदनाम गर्नु खोजेको होला। केही छैन बाबु, तिमी आयौ, भेटघाट भयो, केही चिया सानी चिया साई खान्छौ केही?
होइन, होइन, ठिक छ गाडीमा म जान्छु, अनि बस्नुहोस्, फेरि आउँछु, फेरि आएपछि बसौँ है त।
हो, हुन्छ बा, आउँदै गऱ्यो है फेरि है। ल हुन्छ, ल दुःख नमान्नु नि बा है।
हजुर, केही दुःख।
ल हुन्छ, ल हवस् ल।